भिडियोमा म तपाईहरुको लागि कक्षा 11 को chapter 4 book of original entry journal को नम्बरिकल प्रोब्लमको 4 नम्बर अस्मिता प्रकाशन बुकको पेज नम्बर 85 लिएर आएको छु। यसमा के दिएको छ? सेल्स एन्ड सेल्स रिटर्नसँग सम्बन्धित कारोबारहरू दिएको छ अनि त्यसको आधारमा हामीले के गर्नुपर्छ, के गर्नु पर्यो? अब यहाँ ए नम्बरमा दिएको छ, क्वेसन नम्बर एमा 4 को एमा जर्नलाइज the following transaction. यो ट्रान्ज्याक्सनहरूलाई के गर्नु छ? जर्नल इन्ट्रीमा पोस्टिङ गर्नु छ। हामीलाई थाहा छ कि जर्नल इन्ट्रीमा पोस्टिङ गर्नुको लागि के गर्नुपर्छ? पहिला जर्नल इन्ट्रीको फर्मेट तयार गर्नुपर्छ।
फर्मेट बनाउनु पर्छ।
अब म यहाँ के लेख्छु? 4 नम्बर, 4 को कति नम्बर? ए नम्बर। यहाँ के लेख्छु?
General
journal entries. अब फर्मेटमा यहाँ के हुन्छ?
Date
date हुन्छ। यहाँ के हुन्छ? पार्टिकुलर हुन्छ, पार्टिकुलर। यहाँ के हुन्छ? एलएफ हुन्छ। यहाँ के हुन्छ? DR, debit amount, debit
amount
amount. यहाँ के हुन्छ?
Credit
Credit amount, credit amount या सिआर एमाउन्ट, हैन? अब हाम्रो फर्मेट के भयो? तयार भयो। अब यहाँ ए नम्बरमा के बनेको छ?
Goods sold for cash.
4 को ए को ए नम्बरमा good sold for cash 16,000, 16,000मा के गरेको छ? सामान बेचेको छ, हैन?
बेचेको छ।
उधारोमा बेचेको छ कि नगदमा बेचेको छ?
नगद।
नगदमा बेचेको छ, क्यासमा बेचेको छ, हैन?
क्यास।
हो।
त क्यास आइरहेको छ, सामान के भइरहेको छ? गइरहेको छ।
गइरहेको
तर यहाँ सामानको नाम दिएको छैन भने सामानको नाम नदिएमा कसलाई क्रेडिट गर्ने?
छैन।
सेल्सलाई क्रेडिट गर्ने हो, हैन? सामानको नाम दिएमा त्यो सामानको नामलाई क्रेडिट गर्छौँ। यदि त्यो माल सामानको नाम दिएको छैन, सम्पत्तिको नाम दिएको छैन भने सेल्सलाई के गर्ने?
भने क्यास
क्रेडिट गर्ने।
क्रेडिट गर्ने।
यहाँ के हुन्छ? ए नम्बरमा cash account DR to sales account.
Sales account.
यहाँ के लेख्ने? बिङ लेख्ने, being
Goods
goods sold for cash. कति हजार बेचेको छ?
16,000।
16,000 बेचेको छ। डेबिटमा कति हजार हुन्छ? 16,000 हुन्छ। अनि 16,000 के हुन्छ?
यसमा पनि हुन्छ।
क्रेडिटमा पनि हुन्छ। अब त्यस्तै बी नम्बरमा के भनेको छ?
Goods sold.
Goods sold to Asmita books 14,000, 14,000को सामान कसलाई बेचेको छ? अस्मितालाई बेचेको छ। अस्मिता यसमा के भइरहेको छ? रिसिभर भइरहेको छ। र पर्सनल एकाउन्ट हो अस्मिता भनेको को? पर्सनल हो, व्यक्तिको नाम हो, संस्थाको नाम हो।
यस।
र व्यक्ति वा संस्थाको नाम के हुन्छ? यदि रिसिभर हुन्छ भने के हुन्छ? डेबिट हुन्छ। गिभर हुन्छ भने के हुन्छ? क्रेडिट हुन्छ।
क्रेडिट हुन्छ।
त्यो के हो? रिसिभर हो, हैन?
रिसिभर।
वा मैले के भनेको छु कि कुनै पनि व्यक्ति वा संस्थाको नामको अगाडि टु दिएको छ भने त्यो के हुन्छ? व्यक्ति वा संस्था रिसिभर हुन्छ। र बाई र फ्रम दिएको हुन्छ भने के हुन्छ? गिभर हुन्छ। त्यसैले टुको पछाडि यदि कुनै व्यक्तिको नाम दिएको छ वा संस्थाको नाम दिएको छ भने त्यसलाई के गरिदिने? डेबिट गरिदिने।
गरिदिने।
र बाई र फ्रमको पछाडि कुनै व्यक्ति वा संस्थाको नाम दिएको छ भने त्यसलाई के गर्ने? क्रेडिट गर्ने।
क्रेडिट।
अब यहाँ के हुन्छ? Asmita account, Asmita book account, होइन? Books account DR to के हुन्छ?
Account Sales
sales
account.
Account हुन्छ। कति हजार? 14,000 दिएको छ, 14,000 दिएको छ।
14,000।
14,000 यहाँ पनि के गर्ने? राख्ने। यहाँ के लेख्ने? बिङ नाइरेसनमा के लेख्ने? Being goods sold to Asmita books. अब त्यस्तै सी नम्बरमा के दिएको छ? सी नम्बरमा goods RS 20,000 sold to Binita, out of which 8,000 in on cash and rest in credit.
Goods out
भने 20,000को सामान के गरेको छ?
बेचेको छ। कसलाई बेचेको छ? विनितालाई बेचेको छ। जसमध्ये 8,000 के गरिरहेको छ?
लगानी गरेको छ।
पैसा दिइरहेको छ।
लगानी दिइरहेको
अनि बाँकी के भइरहेको छ? उधारो क्रेडिटमा गइरहेको छ।
गइरहेको।
भने यहाँ के हुन्छ? क्यास एकाउन्ट डिआर कति हजार हुन्छ? 8,000 पैसा दिएको छ। कति हजार? 8,000। विनिता एकाउन्ट डिआर कति हुन्छ?
4।
12,000 हुन्छ। टु के हुन्छ? सेल्स एकाउन्ट कति हजार? 20,000 हुन्छ, हैन? 20,000 को सेल्स गरेको छ, 8,000 के गरेको छ?
दिएको छ।
पैसा तिरिसकेको छ, 12,000 अहिले के छ? बाँकी छ, हैन?
बाँकी छ।
त यहाँ के हुन्छ? Being goods sold to
Binita.
Binita made partial payment, हैन? अरू के गरेको छ? दिएको छ। अरू के छ?
बाँकी छ।
बाँकी छ, हैन? वा तपाईहरु के गर्न सक्नुहुन्छ? नाइरेसनमा जुन क्वेश्चन दिएको छ नि, त्यो क्वेश्चनलाई के गरिदिनुहुन्छ? सारै दिनुहुन्छ। त्यो पनि म सिकाइदिएको छु। अब यहाँ डी नम्बरमा के भनेको छ? डी नम्बरमा Niraj return goods worth Rs 2,000 and receive cash Rs
Neeraj 1 RS 8,000.
8,000. Neeraj return goods worth 20,000 and receive cash Rs 8,000. सामान कति रिटर्न गरेको छ? 2,000 को। अनि पैसा कति दिएको छ? 8,000 दिएको छ, हैन? यहाँ लेख्ने sales return account DR कति हजार? 2,000। क्यास एकाउन्ट डिआर कति हजार?
8,000।
8,000। टु नीरज एकाउन्ट कति हजार हुन्छ?
10,000।
10,000 हुन्छ। यहाँ लेख्ने बिङ गुड्स रिटर्न नीरज के दिएको छ? Neeraj return goods and receive cash. अब त्यसपछि के दिएको छ? ई नम्बरमा receive goods return from Asmita books 2000, 2,000 के गरेको छ?
रिटर्न गरिदिएको
रिटर्न गरिदिएको छ। कसले? अस्मिता प्रकाशनले, हैन? यसरी बुझेन भने के बुझ्नुपर्छ? यो नामको अगाडि के दिएको छ? फरम दिएको छ भने अस्मिता प्रकाशन के भइहाल्छ? क्रेडिट भइहाल्छ, हैन? र सेल्स रिटर्न के हुन्छ? डेबिट हुन्छ। किनभने म भनेको छु नि तपाईहरुले, purchase is always debit, sales is always credit, त्यस्तै sales return is always debit अनि purchase return is always credit, हैन? यहाँ के हुन्छ? ई नम्बरमा sales return account DR to Asmita books account कति हजार? 2,000 डेबिटमा हुन्छ, 2,000 कहाँ हुन्छ? क्रेडिटमा हुन्छ। यसको पनि के गर्ने? यहाँ डाइरेक्सन लेख्ने, being goods return from Asmita books.
Sita books.
This much for today. यो भिडियोलाई के गर्ने? दुईचोटि तिनचोटि राम्रोसँग के गर्ने? पहिला सुन्ने, हेर्ने, अनि त्यसपछि आफैले बनाउने, अनि बनाएर फेरि योसँग के गर्ने? मिलाउने। यो हेरेर त्यसैबाट सार्ने होइन, बुझ्नुभयो? हामीले मात्र के गर्ने? सिक्ने हो टेक्निक, कसरी हिसाब के गर्ने, प्रब्लमहरू कसरी सोल्भ गर्ने।
अरूले बनाइदिएको त्यस जस्ताको त्यस्तै नबुझेर सार्नु हुँदैन, बुझ्नुभयो? ल, यो भिडियोलाई हेरेर लाइक, सब्सक्राइब र बेल आइकन के गर्नुहोला, थिच्नुहोला कि म भिडियो हाल्छु नि त सबैभन्दा पहिला तपाईँहरूमा जान्छ। ल, धन्यवाद, नमस्कार।